मेरो नाम कर्णबहादुर विक, गुराँस ८ मुकुटको पर्छ। र आज विशेष गरी यस वडा नम्बर ८ मा हाम्रो जुन छुवाछुत सम्बन्धीमा त्यस्तो खासै केही पनि थिएन र अहिले जुन युट्युबमा आयो त्यो युट्युबमा आएको कुरालाई लिएर अब जुन हाम्रो सम्बन्ध गैर दलित र दलित बिचको जुन सम्बन्ध थियो त्यो सम्बन्ध अलि अहिले तपाईँहरूले पनि देखिसक्नु भएको छ, अलि केही नै फरक माहौल बन्न गयो र यसप्रति हामीले यो नहुन दिनको निमित्त हामीले यो विद्यालय व्यवस्थापन समिति र को अभिभावकको बैठकद्वारा हामीले यसको समाधान गर्नको निमित्त हामीले तयारी गरेका छौँ र छुवाछुत हाम्रो विशेष गरी यो ८ नम्बर वडामा म देख्दैन, म धेरै ठाउँ घुमेँ तर पनि यस गुराँस ८ मा त्यस्तो देख्दैन र छन पनि छैन भन्ने कुरा लाग्छ। धन्यवाद, नमस्कार।
कामको आधारमा थर विभाजन गर्दाखेरि चाहिँ जुन बाठे टाटा हुन्छन् उहाँहरूलाई क्षेत्रीय बाहुनमा राखियो र जुन अलिक दबेका हुन्छन् उहाँहरूलाई डुम दलितमा राखिएको थियो भन्नुभएको थियो। र मैले उहाँ मिडियाहरूले चाहिँ जुन सोध्नुभयो कि डुम भन्ने शब्द निकाल्नु भएको थियो कि भन्नुभएको थियो, मैले अँ भने। अनि सरले त्यो कुरा यथार्थ कुरा बुझ्दै नबुझी त्यो कुरा पनि त्यो शब्द पनि प्रयोग गरेर भनाइ भनेर मलाई बोल्न सिकाइयो। त्यही हो।
तपाईँले त्यो युट्युबमा बोल्नुभएको थियो नि, त्यो कुरा तपाईँलाई सिकाएको कि तपाईँ आफै बोल्नु के हो खास?
हजुर, जुन त्यो डुम भन्ने शब्द छ नि, त्यो डुम भन्ने शब्द चाहिँ त्यो कुरा यथार्थ नबुझिकन मलाई बोल्न सिकाइयो डुम भन्ने शब्द चाहिँ।
कसले सिकाउनु भएको थियो खास यस्तो बोल्नु भनेर?
उहाँ पत्रकार साथी।
तपाईँको विद्यालयमा जातीय भेदभाव यहाँभन्दा पहिला भएको थिएन?
नै भएको थिएन।
गाउँमा?
हजुर, गाउँमा पनि भएको थिएन।
गाउँमा भएको थिएन? अनि अरूले जे सिकाए त्यही सिक्नु बोल्नुपर्छ त आफूले?
होइन सर, त्यो अगाडि मैले फरक बोलिरहेको थिएँ, तर पछि त्यो भिडियोलाई कट गरेर त्यो डुम भन्ने शब्द फेरि बोल भनेर बोल्न लगाइयो। त्यही हो सर।